हेलो नमस्ते, गुड मर्निङ। गुड मर्निङ बुढी।
Good morning.
ल गुड मर्निङ। अहिले चाहिँ म यता लमजुङ सुन्दर बजार, हाम्रो गाउँमा आइपुगेको छु। लमजुङ सुन्दर बजारमा के गाउँ भन्ने बजार भइसकेको रहेछ। अहिले हामी लमजुङ सुन्दर बजारमा छौँ। म अहिले घरको टपमा छु, घरको टपमा। अनि कस्तो हुँदैछ नि सुन त अनि सोफा
रमाइलो हुँदैछ।
हो? त्यही त, के अरे
घाम लागेछ।
मजाको देखेछ होइन, ठाउँ राम्रो। अहिले त बल्ल आकाश खुलेछ। ल यो चाहिँ म माथि हाम्रो घरको छतबाट हो, म अब खिच्दै जान्छु है। आज चाहिँ मेरो चाहिँ फेरि बर्थडे पनि पर्यो, 7 नोभेम्बर, बुढो भएको अवस्था है।
ल, जन्मदिनको शुभकामना, happy birthday.
ल ल Okay, thank you. ल कहाँ जाँदैछु मेरो बर्थडेमा हेर्दै गर्नु होला है, लास्टसम्म हेरिदिनु होला है। अनि please don't forget to subscribe also. ल अब हेर्दै म्याम, यो चाहिँ हाम्रो घरको छत हो। अनि ए thank you, thank you. यो चाहिँ दाईहरूको नयाँ बनाएको ठाउँ हो यो दाईको घर। दाईले पुरा फुल्ली एयर कन्डिसन छ। यो दाईले चाहिँ छुट्टीमा आउँदाखेरि बस्ने घर हो। यता लक छ होला अहिले, बिहान खुल्लै रहेछ। ए दाईहरूको कपबोर्ड राम्रो छ, दाईहरू दामी बनाएको रहेछ। यी यस्तो मजाको हुँदो रहेछ एयर कन्डिसन है। कपबोर्डमा नि बत्ती रहेछ, बेड पनि राम्रो रहेछ। यता किचन हो, किचन खुल्ला छ कि खुल्ला छैन? ए किचन नि खुल्लै रहेछ। छुट्टी आउँदा चाहिँ दाईहरूको हो। यहाँ दाईले भाउजूको फोटो पनि राखेको रहेछ। अनि यो चाहिँ सोफा सबै छोपेर राखेको छ है, राम्रो छ। तर स्टिल त्यो धुलो उड्छ भनेर यसरी राखेको रहेछ। ल दाई भाउजू दामी छ दाई, एयर कन्डिसन। अनि यो चाहिँ अब बाउले अस्ति टर्च हालेर गएको है। अनि अब यहाँ पनि हामीले यस्तो टर्च हालिदिएपछि यहाँ राम्रो हुन्छ यहाँ पनि है। अनि त्यहाँबाट यता हाम्रो घरको छतबाट देखिने यस दृश्य यस्तो छ हाम्रो घरबाट, यस्तो छ। अहिले त होइन एउटा ठाउँ खाली छैन है, सबै बस यहाँ पार्क गरेछ। यस्तो छ है लमजुङ सुन्दर बजार है यो गाइस। ए यहाँ ठुलो घर बन्दै रहेछ यहाँ पनि। ल अब तल लाग्यौँ, यो बन्द गरिदियो है। ग्रिन पेन्ट, यस्तो छ हाम्रो पुरानो फोटोहरू। म भर्ती हुँदाको फोटो छ यहाँ, म लाउरी हुने बेलाको फोटो हो। यस्तो छ म पहिलाको। अनि यो चाहिँ आमाहरूले पछि बनाएको घर हो। यो चाहिँ छुट्टीमा आउँदा बस्ने। पछाडि यस्तो छ। ए आँपको बोट छ, सबै यस्तो छ। पछाडि हो, घरको पछाडि। रक्सी भर्खर सुरु भएछ। यो पछाडिको टोयलेट, पछाडि यस्तो छ। त्यहाँ के के रोपेछ, रुख, आँपको रुख ठुलो भएछ। शङ्कर दाई जिम गरेर आएको थिएँ भर्खर, बिहान हुँदैछ यहाँ। यहाँ यस्तो रहेछ दाईको मासु पसल, यहाँ गुरुङ फ्रेस हाउस अरे।
यो चाहिँ आज म अहिले मेरो जन्मोत्सवको दिनमा चाहिँ आज यो सर्वोदय लायन्स युनिभर्सिटी धर्मपथ धर्म भन्ने रहेछ। यो चाहिँ आश्रम हो लमजुङ सुन्दर बजारको। अनि आज मेरो जन्मोत्सवमा चाहिँ मैले यहाँ अलिकति केही सकेको, धेरै नै होइन, अलिकति म यहाँ केही सलहरू, यसो चिया बिस्कुटहरू, जुसहरू। ठाउँ राम्रो रहेछ। तल मर्स्याङ्दी नदी छ, गाई पनि पालेको रहेछ यहाँ। बुद्धको मूर्ति सेतो आउँछ, यस्तो यस्तो गरिदियो भने फोटो देखिन्छ।
ए ए हुन्छ
ल सुरु भयो।
हुन्छ।
यहाँ म यसो हुन्छ पोखरा भगवान्को
हजुर।
अब राखेर गरौँ त। अब बाँडिदिनु भयो। पहिला कपडा दिउँ, सबैलाई कपडा दिउँ।
कुन कलर छ
सबैलाई एकदम छानी छानी दिनु है।
जुस चाहिँ कोही
म लिन्छु। दुई दुईवटा दिनु है, दुई दुईवटा हालिदिनु होइन, यहाँ यिनी आउनु।
जुस तपाईँले दिन्छ?
हजुर,
विश्व दुध।
उहाँहरूलाई चाहिँ अलिक राम्रो राम्रो दिनु। अब
ए ए जुस।
एक अहिले 21 जना
यहाँ दिएको रहेछ, यहाँ एउटा बिस्कुट छोडेछ।
कहाँ?
यहाँ बिस्कुट रहेछ।
खोइ? ए।
खोइ यहाँ बिस्कुट देखाएँ। यहाँ बिस्कुटहरू पुग्दैन मैले यहाँ राख्ने यहाँ त यहाँ छ यो चिसो उफ्रेको फेरि उता दिनुपर्छ यहाँ।
हजुर, मलाई त्यहीँ हाल्नु। हजुर?
बिस्कुट के? बिस्कुट पाएन होला बनाउनु हामीले। खोइ बिस्कुट खै? बिस्कुट अर्को देऊ रे, अर्को कपडा।
होइन होइन होइन
यो लाटो लाटोलाई एउटाले लगाएको देखेपछि अर्कोलाई त्यही चाहिन्छ कि
होइन, त्यो खसी भनेर देखाइदिएको
चाहिँ
जाडोमा
बिचरा।
रङ देखेपछि उसले लगाएको उसलाई चाहिन्छ कि
ए अब फेरि बाँडेर लाए नि हुन्छ नि फेरि।
अब
अब बिचरा के गर्ने, अब दिमागले काम नगरेपछि अब यस्तै हो।
ए, यो एउटा यो उता लाग्यो। अन्त दुईजना छ, एक बाँड्नु।
चारजना।
आउनुहोस् दुईजना छ।
मैले त हाल्नु
फेरि होइन, एक घन्टा थपिदिएको फेरि।
बिस्कुट खाएर
दुईजना उता छ फेरि। एक घन्टा फेरि यहीँ हाल्नु।
एउटा एउटा बाँडिनु अनि अरू त्यही हालिदिनु।
कालो कालो यहाँ।
त्यो यता स्वास्थ्य चल्दैन अरू बाँकी दुईवटा मात्रै लग्यो हुन्छ। अनि अनि जाउँ त त्यहाँ म मेन तर
त्यो तल फोटो हेर्दा राम्रो आउँछ नि। धाराहरू छ कति 100 कतिवटा धारा छ।
ए ल्याछ कपडा। ए यहाँ त्यही त देऊ।
खिचिरहेको है, यत्तिकै कन्टिन्यू गरिदिउँ है।
दिएर आऊ बिचरा
उठ्यो उठ्यो उठ्यो।
यो पनि गाह्रै छ, सबैले सहयोग गर्नु,
यसले कालो यसले कालो मन पराउँछ।
सबैलाई गाह्रै हुन्छ, यहाँ गाह्रै छ।
प्यारालाइसिस हो, खुवाउन पर्छ, यस्तो छ। उसले खाटमा सुत्न लड्ने भएर यहाँ भुइँमा खेलाइदिएको।
भुइँमा सुत्यो
यो भुलभुले बडा गाउँको बुढी बाबा हो।
भरे आएको
अर्को मगर्ने बुढी बाबा छ, मगर्ने बुढी बाबा छ।
यता धेरै
त्यो पिसाब यता छ, पिसाबै थामिँदैन फेरि, अर्को त्यस्तो छ।
कता हुनुहुन्छ?
डाइपर लाउन मान्दैन, अनि पिसाब चाहिँ रोकी नरोकिने यस्तो छ।
गाह्रो के हामीलाई नि बिचरा हो। जान्छ।
आऊ आऊ
ए ल उठ्यो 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 ल
है आमालाई
ल ए दुलै जस्तो भयो राता ल
बिस्कुट र जुस यहीँभित्र आयो।
ल ल खानु है, बस्नु है। ल अब उठेको अब पनि राखिदिन्छ।
त्यति हो।
ल ल ल लागौँ है। अब बिचरा पिसो पिसो भएर बसेर प्यार्लेसी फेरि
त्यही त नि,
साह्रै गाह्रो यार यो।
त्यही त है।
बरु औषधि ल्याइदिनु पर्ने थियो क्या हामीले, अहिले किनेर कि
हो
त्यही त है दाजु।
अहिले दुई
के ल्याइदिने?
अब
सिमेन्टहरू पोटास ल्याइदिनु पालि यहाँ छोड्थ्यो नि त।
ल, आज चाहिँ यहाँबाट राम्रो आयो।
ल
अर्कोचोटि ठाउँ त राम्रो राम्रो पनि बाहिर जग्गामा।
त्यही त, आज यहाँ त्यताबाट आउँछ होला लाइन।
बिचरा ऊ हेर्नु न, उहाँहरूले बोकेर हिँड्दाखेरि
त्यही त नि, हामी चाहिँ अहिले यता के अरे पाउदीको वृद्ध आश्रममा आज ठाउँ राम्रो रहेछ अनि जस खुसी लाग्यो।
पाउँदी बिग्राएको
उहाँहरूलाई केही अब थोरै सकेको
ऊ पिङ्के
त फेरि मन पनि अलिअलि कस्तो फिलिङ हुँदो रहेछ, अलिकति के भन्छ स्याड फिलिङ पनि हुँदो रहेछ। आफ्नो जन्मोत्सव यस्तो ठाउँमा मनाउनु पाउँदा। सधैँ युकेमा मनाउँथेँ मैले, योपालि मैले नेपालमा वृद्धाश्रममा चाहिँ मैले बर्थडे मनाएर चाहिँ सकेको केही गरिदिउँ कि भन्ने सोचेर अलिकति हल्का गिफ्ट दिएको छु। गर्दाखेरि केही हुन्छ होला। ल धन्यवाद। आउनु जानुहुन्छ तपाईँ? तल चाहिँ 108 धारा। ए ठाउँ त कस्तो राम्रो है।
यहाँ झन् राम्रो छ।
अँ
ल्याएर पिकनिक खानै दिन्छ क्या, तर मासु पकाउनु दिन्न।
यसलाई अलिकति व्यवस्थापन गर्न नसकेर हो, नभए तपाईँको पिकनिक स्पोट ठाउँ हो क्या यो पुरै।
बाटो उता नि राम्रो बनाइदियो भने त यहाँ मजाको होइन।
यो
जग्गा त बेसी छ नि,
तपाईँको यहाँ चौर भयो, पिकनिक खाने पनि भयो,
अँ
तर मासु पकाउनु दिँदैन के गर्नु।
घुम्न नै भयो।
नदिने रहेछ।
मासु बाहिर बाहिर पकाएर खाने अरे, भोटेर गुरुङहरू आएर मासु ल्याएर पकाएर खान्थ्यो, सबै बिरामी भएर हैरान बनाइदियो मलाई भने।
ए
तपाईँहरूले त्यसो बाहिर पकाएर खुवाउनुहोस्, भित्र चाहिँ पकाउनु पाउनु। अहिलेसम्म हामीले 18 वर्ष भयो पकाएन अरे मासु।
ए एकदम बिराम हुन्छ नि
बरु त्योभन्दा बरु म त त्यो तातो पानी ठिक लाग्यो।
त्यो दिउँ के बरु मनी बरु सबै मिलेर हालौँ कि
मैले के को आवश्यक छ भनेर सोधेँ।
ए
अब पछि नेक्स्ट
सुन्यो, धेरै पर्दैन कि त्यो हामीले दाजुभाइ तिनजना दुई तिनजना मिलेर हालिदियौँ भने धेरै पर्दैन कि।
अँ
एलोटेल जोइन गर्नलाई चाहिँ 10,000 पर्छ, 10,000 के 20,000ले राम्रै हुन्छ कि।
अँ
ती हुमन गर्ने ठाउँ यो
ए
पूजा सुजा ल्याएर हुमन गर्ने कि। ल शिवजीको मन्दिर कस्तो राम्रो छ, यो 108 धारा हो।
पानी आएछ
पानी
आएन त्यसरी आउँछ म त
108 धारा पुरै।
कस्तो जग्गा।
यहाँ। पानी आइदियो त कति राम्रो हुन्थ्यो होला। मर्स्याङ्दी खोला, यो पाउँदी खोला। अँ छोयो नै हुन्छ सुन्यो। त्यो गुरुङहरूको मान्छे जलाउने ठाउँ यहाँ हो।
मान्छे पाउने ठाउँ
मान्छे बोल्नु त्यो कङ्क्रिट।
108 धारा छ अरे होइन?
अँ
ए अलिअलि पानी आउँदैछ।
अलिअलि त आएछ। ए अलिअलि त आएछ यता।
ए यहाँ भएको
सुरु भयो। यो चाहिँ अहिले म के भन्छ माथि वृद्धाश्रम रहेछ, अनि यो तल चाहिँ शिवजीको मूर्ति, यो के के, अनि यो चाहिँ 108 धारा भन्ने रहेछ।
ल
अहिले सबैमा आएछ पानी। गर्दा आऊ सुजिता, हामी यसो छौँ।
दाइ यहाँबाट पानी, ए यहाँबाट छुँदै जाऊँ न त, भित्र त नपसौँ होला। खास मान्छे भित्र पस्छ हो। हाम्रो आज मेरो क्यामेरामा साथ दिनुहुन्छ हाम्रो भाइ, के भाइको शुभ नाम?
दिनेश
दिनेश भाइ। हाम्रो सुन्दर बजारको चाहिँ उहाँ चाहिँ पपुलर ट्याक्सी ड्राइभर हुनुहुन्छ। कसैलाई सुन्दर बजार लमजुङ आउँदाखेरि कसैलाई ट्याक्सी सर्भिस चाहिएछ भने सुन्दर बजारमा सम्पर्क गर्न सक्नुहुन्छ है। यसरी आउँदैछौँ हामी। भाइले क्यामेरा खिच्नुपर्छ, पछि सम्झना हुन्छ। हामी बुढाबुढी चाहिँ यसो छुँदैछौँ। हेर्नुहोस् त राम्रो बनाएर रहेछ यस्तो यस्तो मजाको होइन। ल दिदी अब हेर्नुहोस् त, पाउँदी माथि पाउँदी अनि मर्स्याङ्दी खोला छ यता। यो ठाउँ नि राम्रो बनाएर रहेछ। आउन सुन्दा मर्स्याङ्दी खोला, मर्स्याङ्दी खोलाको पनि राम्रो छ। मर्स्याङ्दी छेउमा टक्क। अनि यहाँ चाहिँ के अरे यो
शिवलिङ्ग,
शिवलिङ्ग यो चाहिँ के ढुङ्गा अरे?
यो यहीँ अब शिवकै प्रतीक भयो।
मजाको होइन? कस्तो खोलाको छेउमा ट्याक्क आएको होइन, दामी रहेछ।
त्यो भन्नु त म यहीँबाट फोटो हान्ने त सही
ल अहिले चाहिँ
भिडियोबाटै फोटो हान्दैछु। सही ल
ल धन्यवाद।
पछाडिको सिन पनि एकदम
पानी चिसो हुन्छ होइन मर्स्याङ्दीको?
लास्टै चिसो छ नि। मर्स्याङ्दीको जल आउँछ किन नआउनु,
यहाँ नि आउँछ होला है माछा त, यहाँ त मार्न पाएन,
पाइयो मार्न चाहिँ, तर यो इलाकामा खासै माछा चाहिँ मार्दैन कि।
यहाँ आउँदैन त्यति। आमामा पक्का हिमालको पर हिमालबाट यता आयो क्या पानी।
तपाईँले युज गर्दै
ल भनिदिनुहोस् न।
हजुर नमस्कार, म कृष्णराज ओलिया, यो सर्वोदय सेवाश्रम यो ज्येष्ठ नागरिक आश्रमको म अध्यक्ष। र हामी यो राइनस नगरपालिका वडा नम्बर 8 यो हराबोट मर्स्याङ्दी नदी किनारमा विगत 16 वर्षदेखि यो ज्येष्ठ नागरिक आश्रम सञ्चालन गरेर बसेका छौँ। अहिले हामीसँग 21जना बाआमाहरू यहाँ आश्रित हुनुहुन्छ। सन्तान नभएका र सम्पत्ति नभएर बेसहारा हुनुभएका असहाय बाआमाहरू यहाँ आश्रित हुनुहुन्छ र उहाँहरूको सबै भरण पोषण, उहाँहरूको सबै स्याहार सम्भार हामी आश्रमको तर्फबाट गरेका छौँ भने आश्रममा उहाँहरूलाई सहयोग गर्न विभिन्न दाताहरूले आफ्नो जन्मदिनमा, आफ्ना पितृहरूको स्मरणमा र आफ्नो वैवाहिक उत्सव एनिभर्सरीमा आएर यहाँ भोजन गराउने अनि केही खानेकुराहरू दिने, नगद सहयोग गर्ने, लुगाफाटाहरू दिने गर्नुभएको छ। र त्यसैबाट अहिले यो राज्यबाट भन्दा पनि हामीलाई पब्लिकबाट स्वदेश तथा विदेशमा बस्ने यहाँ वरपर रहनुभएका विभिन्न दाताहरूले यसरी आएर दिएको सहयोगलाई हामीले व्यवस्थापन गरेर यहाँ बाआमाहरूको भरण पोषणको काम गरिरहेछौँ। र हामीसँग 36जना बाआमाहरू बस्न सक्ने एट्याच बाथरुम भएका कोठाहरू छन्। अनि हामीले आफैले सानो करेसाबारी गरेर तरकारी उत्पादन गरेर केही तरकारीमा सपोर्ट पनि भएको छ भने यहाँ दुईवटा गाई पालेर बाबाआमाहरूलाई बिहान बेलुका एक एक गिलास दुध हामीले खुवाउने गरेका छौँ। यहाँ शाकाहारी खाना खुवाइने भएको हुनाले उहाँहरूलाई त्यसको एउटा फुड सप्लिमेन्टको रूपमा हामीले दुध अनिवार्य रूपमा बिहान बेलुका गर्दा उहाँहरूको स्वास्थ्य चाहिँ अहिलेसम्म राम्रो रहेको छ। र अहिलेसम्म यो 16 वर्षसम्म यहाँ 70-75जना बाबाआमाहरूले आश्रय लिइसक्नुभयो। त्यसमा करिब 12जना बाबाआमाहरू उमेर पुगेर उहाँहरू कालगतिले बित्नु पनि भयो। र कतिपय घरमा छोराछोरी भएर अब छोराछोरीसँग सम्पर्क नभएर आउनुभएका बाबाआमाहरूलाई पछि छोराछोरीहरूको जिम्मा पनि हामीले लगायौँ भने कतिपय चाहिँ यहाँ हामीले माछा मासु, मद्यपान र धुम्रपान हामीले यहाँ गराउँदैनौँ, किनभने त्यसले स्वास्थ्यलाई हानि गर्ने भएको हुनाले। अनि कतिपय चाहिँ त्यो व्यवहारिसी बा आमाहरू तर रक्सी पनि छोड्न नसक्ने, चुरोट पनि छोड्न नसक्ने भएर यो चुरोट रक्सी खान नपाएर छोडेर पनि जानु भएको छ, त्यस्तो पनि छ। तर जे होस्, हामीले यहाँ तिनवटा तरिका छ, क्राइटेरिया छ। एउटा पहिलो कोही नभएको, केही नभएको, सन्तान पनि छैन, सम्पत्ति पनि छैन, बेसहारा छ भने उहाँहरूलाई पहिलो प्राथमिकता, उहाँहरूको बाँचुन्जेल खाने, बस्ने, लाउने र अन्त्यमा अन्त्येष्टि समेत गरिदिने जिम्मासहित हामी यहाँ राख्छौँ। दोस्रो क्राइटेरिया भनेको सन्तान छैन भने स्याहार गर्ने मान्छे हुँदैन, अनि त्यस्तो अवस्थामा आफूसँग जे जति छ यहाँ राखेर यहाँ आएर बस्न पनि पाइन्छ। र अर्को सन्तान र छ, सम्पत्ति पनि छ, तर सन्तान टाढा छ, विदेशमा छ, आएर बा आमा स्याहार्न उहाँको आफ्नो कार्यव्यस्तताले आउन सक्दैन, अनि बा आमा पनि उहाँ गएर रमाउँदैन र आफै पकाएर खान पनि नसक्ने अवस्थामा छ भने पेइङ गेस्टको रूपमा पैसा तिरेर यहाँ चाहिँ सबै सुविधा लिएर बस्न पाइन्छ। त्यो सुविधामा यहाँ अहिले असहाय होस् अथवा पैसा तिरेर बस्ने होस्, सबैको लागि हामीले उहाँलाई खाना चाहिँ यदि नसकेमा रुम सर्भिस, खाना नसकेमा खुवाइदिने, नुहाइदिने, लुगा धोइदिने, हातगोडाको नङ काटिदिने, कपाल काटिदिने, यो सबै र उहाँहरूको सबै लुगा धोइदिने, कोठा सफा गरिदिने, यस्तो सबै स्याहार सम्भारहरू यहाँबाट हुने गर्छ। र यो मानवीय सेवाको घर हो र यो सबै सद्भावी मनहरू जसले आफ्नो जन्मदिनमा र आफ्नो पितृस्मरणमा र आफ्ना विभिन्न उत्सवमा आएर सहयोग गर्नुहुनेप्रति हामी आभारी छौँ। र आज विशेष गरी हाम्रो उहाँ सरको चाहिँ जन्मदिनमा उहाँ विदेशमा बसेर नेपाल आएको बेलामा आफ्नो जन्मभूमिमा एउटा मानवीय सेवामा चाहिँ उहाँले मन लगाएर यहाँ आएर बाबाआमाहरूलाई एउटा मिष्टान्न परिकारहरू चाहिँ जुसहरू, फलफुल बिस्कुटहरू बाँड्नुभयो भने सबैलाई चाहिँ एउटा सम्मान स्वरूप सल वितरण गर्नुभयो र नगद सहयोग पनि गर्नुभयो र उहाँले यहाँ अरू के आवश्यक छ त्यसको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
हजुर।
हामी उहाँलाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको मङ्गल कामना गर्दछौँ। भगवान् बुद्ध र भोलेनाथको कृपा आशीर्वाद उहाँ र उहाँको सपरिवारमा सधैँ लागिरहोस् भन्ने मङ्गल कामना गर्दछौँ। यो सबै सद्भावीहरूको सेवाबाट यो सञ्चालन हुन्छ। धन्यवाद, नमस्कार।
अनि के अरे तपाईँले चाहिँ के अरे
दाताहरूले दिएको एउटा तातो पानीको गिजर छ, त्यो चाहिँ हामीले यहाँ किचनमा राखेका छौँ। अनि त्यो तातो पानी चाहिँदाखेरि बाल्टीमा हामीले चाहिँ दिन्छौँ भने भाँडा माझ्दा त्यहाँ केही गर्दा त्यो बोकेका छौँ। तर हाम्रो ब्लक धेरै छ, महिलाहरूको एउटा ब्लक छ, पुरुषहरूको एउटा ब्लक छ र पुरुषहरूको ब्लकमा एउटा छुट्टै र महिलाहरूको ब्लकमा छुट्टै, किन नुहाउँदाखेरि उहाँहरू सेपरेट सेपरेट हुनुपर्ने भएको हुनाले दुईवटा चाहिँ गिजर तातो पानीको भयो भने जाडो महिनामा उहाँहरूलाई नुहाइदिन हामीलाई सहज हुन्छ।
हजुर। त्यो चाहिँ हजुर हामी बुढाबुढीको तर्फबाट, एउटा बुढीको तर्फबाट, उहाँ फेरि ताप्लेजुङको सुजाता लिम्बू है, लिम्बू गुरुङ, अनि म
एउटा
एकदम
तर्फबाट के अरे दुईवटा गिजर, अनि हाम्रो नारायण दाइले आएर चाहिँ सम्पर्क उहाँहरू गर्नुहुन्छ।
हस्, धन्यवाद एकदम।
हजुर हुन्छ।
जति सक्।
अब त्यसको हामी जोडान भइसकेपछि फोटोसहित, त्यसको फिटिङ भएको फोटोसहित।
हजुर बनाइदिएछ नि त।
हजुर, त्यहाँ बस्नु।
ए हुन्छ,
त्यो गरेपछि
अब यो जेन्ट्स ब्लकको हो, तर दुवैजना अलि
अलि आउनु ल,
होइन
यहीँ गऱ्यो नि। अझै हामी सहयोग जुटाउँछौँ कि। ल यो पनि भयो।
यो माथि पानी
उता
माथि छाना
पछि हाल्ने
यसलाई
हाल्ने, यहाँ भुइँ ढलान्ने हुन्छ, छाना यहाँ पार्टिसन गरिदिएर अनि तपाईँको त्यहाँ ढोका बनाएर अनि सेपरेट बनाइदियो
ए
नुहाउनु सावरको लागि राम्रो हुन्छ, ठिकै छ।
त्यो पनि।
अनि यता छ एउटा
यता।
नमस्ते। नुहाउने नुहाउने है। हामी सहयोग गरेर बनाउने हो भने यस्तो ठाउँहरू बुढाबुढीलाई चाहिँ राम्रो हो। आज 8 दिनहरूले राम्रो राम्रो हाल्नु पर्यो, मिनट लाग्छ।
नमस्ते।
हिजो भनेको आज हालिदिइहालेँ नि।
ल धन्यवाद छ, हजुरहरूलाई राम्रो होस्। हजुर धन्यवाद। धन्यवाद।
ए
अब उहाँले अब यहाँ चालु भइसकेको छ।
नुहाउनु पायो।
ए
ए राम्रो भयो, राम्रो भएछ
यो त यहाँ अलरेडी थियो, अब त्यहाँ भयो अनि धारा चाहिँ यहाँ हुन्छ।
त्यो धारा चाहिँ यहाँ आउँछ।
धारा चाहिँ यहाँ आउँछ।
त्यो त अहिले भयो। यो खास हामीले
अब तातो पानीलाई त म जानुपर्ने, यहीँ सजिलो भयो है।
मेरो खिच्नुहुन्छ
दुईजना बस्नु, दुईजना बस्नु।
हामी हेर्दैछु, गरिदिन्छु।
यस्तै
त्यो पैसा भन्दा
भर्खर कहाँ हो यसो
हुन्छ।
अब हेरौँ।
भयो भयो।